नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई युट्युब च्यानल रेडियो डर्बी नेपालमा। यहाँहरूले यो Radio Derby Nepal YouTube channel subscribe गरिसक्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी यहाँहरूमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यदि तपाईँले यो च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै तपाईँ यो युट्युब च्यानल रेडियो डर्बी नेपाललाई सब्सक्राइब गर्नुहोस् अनि लाइक पनि गर्न सक्नुहुन्छ। यदि आजको सामग्री यहाँलाई मन पर्यो भने साथीहरूमा सेयर पनि गर्न सक्नुहुनेछ। विभिन्न जानकारीहरू प्रस्तुत गर्ने क्रममा आज हामीले तपाईँहरूको लागि भनेर विशेष नुनको बारेमा जानकारी लिएर आएको छौँ। हुन त नुनको बारेमा यहाँहरूलाई धेरै कुरा थाहा भएकै कुरा हो। नुन तपाईँ हाम्रो जीवनमा दैनिक रूपमा प्रयोग हुने अति आवश्यक र महत्त्वपूर्ण खाद्य पदार्थ हो। नुनबाट हामीले शरीरमा अति आवश्यक आयोडिन प्राप्त गर्न सक्छौँ। नुनको प्रयोग खानाको लागि निकै लाभदायक त हुन्छ नै, त्यसरी नै नुनले हाम्रो जीवनमा पनि लाभ नै लाभ दिने गर्छ। त्यसै गरी नुनको अरू उपयोगिताहरू पनि छन्। हामी खाद्यान्न बाहेक नुनलाई अन्य तरिकाले प्रयोग गरी जीवनमा सुख शान्ति र समृद्धि प्राप्त गर्न सक्छौँ। आउनुहोस् जानौँ नुनको बारेमा रहस्यमय अन्य जानकारी। वास्तु विज्ञानको अनुसार नुनमा गजबको शक्ति हुन्छ जसले तपाईँ हाम्रो घरमा सकारात्मक उर्जाले भरिदिन्छ, साथै घरमा सुख समृद्धि बढाउने काम पनि गर्छ। तर यसको लागि नुनलाई खाने मात्र नभई अरू नै तरिकाले प्रयोग गर्न भने जान्नुपर्छ। कसैको दुष्ट नजर लागेछ भने जान्नेले नुनको प्रयोग गरेर नै झारफुक गरेको तपाईँ हामीले देखेकै छौँ। यसले खराब शक्तिलाई र खराब दोषलाई पन्छाउने काम गर्छ। वास्तु विज्ञानको अनुसार सिसाको कचौरामा नुन भरेर टोयलेट बाथरुममा राख्न सकिन्छ। यसले घरको वास्तु दोष हटाउन मद्दत गर्छ, किनकि नुन र सिसा दुवै राहुको वस्तु हो र यसले राहुको नकारात्मक प्रभावलाई रोक्ने काम गर्छ। सिसाको भाँडामा नुन भरेर घरको कुनै कुनामा राखी छोड्नाले घरमा सकारात्मक ऊर्जाको उत्पत्ति र सञ्चार हुने गर्दछ। राहु केतुको दशा चलिरहेको छ वा मनमा कुनै नराम्रो विचार या डर पैदा हुन थाल्यो भने पनि यो नुनलाई यसरी नै प्रयोग गर्दा धेरै फाइदा हुन्छ। त्यस्तै डल्लो नुनलाई रातो कपडामा बेरेर घरको मुख्य प्रवेशद्वारमा झुन्ड्याइदिएमा घरमा कुनै खराब तत्त्वले प्रवेश गर्न सक्दैनन्। यदि व्यापार व्यवसायमा उन्नति प्रगति गर्न र व्यापारिक प्रतिष्ठान बढाउन छ भने कार्यालयको ढोकामा वा तिजोरीमाथि पनि यसरी नुन राख्न सकिन्छ। यसले धन आर्जनमा निकै सहयोग गर्दछ। तपाईँले नुनलाई यसै गरी प्रयोग गर्नुभयो, खानाको लागि मात्र नभएर नुनलाई वास्तु अनुसार प्रयोग गर्न जान्नुभयो भने तपाईँको जीवनमा धेरै सफलता र उन्नति प्रगति हुने विश्वास हामीले गरेको छौँ। पक्कै पनि यो अचुक नुनको अचुक उपाय तपाईँले अपनाउनुहुनेछ भन्दै हस् त आजको लागि तपाईँहरूमाझ नुनको जानकारी यति नै। हामी यस्तै महत्त्वपूर्ण र निकै उपयोगी जानकारी लिएर तपाईँहरूमाझ फेरि पनि आउने नै छौँ। अर्को नयाँ जानकारीमूलक भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Say yes to subscribe Radio Derby Nepal. Like अनि सेयर पनि गर्नुहोला। धन्यवाद।